हामी चाहिँ सिङ्गापुर एयरपोर्टमा आइपुग्यौँ आज चाहिँ। ल कति राम्रो रमाइलो सफा सिङ्गापुर एयरलाइन। आमा रमाइलो भयो घुम्न आएको है?
रमाइलो
यत्रो ठुलो झोला बोक्दै हिँड्ने गर्नुपर्छ हामीले भन्दा धेरै।
बोक्नुपर्छ नि, आफ्नो भुँडी बोकिहाल्ने,
आफ्नो भुँडी खानेकुरा त्यहीमा बोक्नुपर्छ, त्यही पनि तगडा यत्रो बोकेर हिँड्नु सक्नु।
भुँडी लाउने खाने सबै थोक। म त ए लु गए सबै लु न।
70 कति 72 वर्ष भयो भन्नुभयो होइन? के चक्लेट आउँछ रे?
62-63 वर्षदेखि हिँड्न थालेँ
62-63 वर्षदेखि यसरी घुम्न।
कि उत्तर भारत, दक्षिण भारत, मुक्तिनाथ अगाडि नै बाबै हुँदैखेरि 60 वर्षभित्रै यहाँ पुगेको, 60 वर्षको हुँदा गएको हो
ए 60 वर्ष हुँदा गएको भनेपछि त हजुर त बस्नु दामी रहेछ क्या, हेर्न कति राम्रो होइन आमा?
अनि कता जानु अब?
यहाँ सामान निकालेर यहाँबाट जाने अब। मेरो सासु आमा पनि हजुर जस्तै हुनुहुन्छ क्या। कति भने 78 वर्ष हुनुभयो उहाँ चाहिँ।
ए अँ, अलिक जेठो हुनु।
हजुर 8 वर्षले, 8 वर्षले होइन 6 वर्षले।
म 72मा हिँड्दैछु।
सिङ्गापुर एयरपोर्ट है कति रमाइलो, कति राम्रो।
हाम्रो साथी कता गयो नि? अगाडिका हुन् कि कता गए?
होइन पछाडि छन् हजुर।
पछाडि नि।
Wow, के beautiful, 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 beautiful.
Beautiful, huh? Ah, Singapore, 60 years.
हामी चाहिँ आइपुग्यौँ आफू बस्ने रुममा ट्याक्क ट्याक्क लाएर। ल यता दराज, यता चाहिँ बाथरुम, यता टोयलेट, यता बाथरुम, यता बाथरुम। ब्रेकफास्ट कस्तो छ? Very nice, very nice. अल्छी लाई खाइरहेको छ। या सलादहरू खानु पऱ्यो पहिले।
Just finished. Just completed the F1. 9 racing car, start point. Last 2 weeks.
सिङ्गापुरको मलायन पार्क भनेर भन्छ यो। ल यही हो यो माइलीको एकदम आउनु भन्ने कुरा अरे। मन लागेको राम्रो राम्रो खुब खुसी भएर बर्बाद। आहा। ल हजुरहरू पनि इन्जोय गर्नु होला। Hello hello Singapore.
Thank you.
हामीले सिङ्गापुरे खाना भनेर, सिङ्गापुरे त होइन तर खाना चाहिँ हामीले आज यतिखेर खाना खाने तयारीमा छौँ है साथीहरू।
Thank you for serving. हाइटमा छ नि त्यो लामो पनि छ नि लामो छ, लामो कस्तो लामो
सिङ्गापुरको केबुल कार चढेर आइल्यान्ड जान लागेको हामी होइन साथीहरू।
लामो छ भने टाइम
सिङ्गापुरको केबुल कार
के होला होला।
हाम्रो ग्रुपहरू यता हुनुहुन्छ।
के अरे ब्ल्याक पेन थियो नि, त्यो अब जाने छैन भनेर।
मोबाइलमा नै चल्दैन
ओ my God, म त डराउँछु होला।
यो डरै लाग्यो मलाई त यार।
केबुल कार त चढ्यो के उता चढ्यो चढ्न त, यहाँ चाहिँ तल हेर्न डराएँ म त।
अह, रमाइलो पो देख्दो रहेछ त्यहाँबाट त। हेर त, सिटी भन्दा त यो अलि
रमाइलो
होइन यसले पानी कहाँदेखि आउने हो?
त्यो अझै डर लागिन्छ नि अब।
कति आनन्द, अर्कै अर्कै रिल्याक्स भएको है अर्को।
5-6 जना जति जान्छ, हामी चाहिँ 2 जना, 3 जना, 4 जना, मसँग 5 जना।
रिमेन सिटेड, उठ्न बसिराख्ने भन्ने रहेछ त। दिएको छु है मैले। अब you can
ए अब झर्छ होला नि।
मलाई नदेखेपछि नझर्नु भन्छ त त्यसले।
यहाँ त होइन नि। ओ my God, बवाल रहेछ यो त। ल
खै
सही रहेछ। क्रुज हेर न, त्यो क्रुज है, क्रुजै हल्का रहेछ।
ए
हो नि, हो नि सर, त्यो क्रुज
सिङ्गापुरको
ऊ हेर्नु त के अरे यो
हो, क्रुज हो।
कोरिन टावरमा चढेको यस्तो डुङ्गाहरू
डुङ्गा
भिडियो ल्याउनु सर, भिडियो ल्याउँ।
हिँडिरहेको
त्यो बबाल छ त
खतरा।
पाइँदैन नि त सर, बबाल रहेछ यार,
राम्रो यहाँदेखि त दामी देख्दो रहेछ त सिङ्गापुर त।
दामी नै रहेछ त यो।
बाफ्रे बाफ।
अरे दामी दामी लास्टै दामी रहेछ।
ए कोइलादेखि त्यही पनि दामी रहेछ।
त्यही रित्तै गएकोमा चाहिँ मान्छे आउने म पछि कति अग्लो हो त्यहाँनिर।
यो क्रुज पनि यहाँ रहेछ कि।
उठेर नहेर्नु, त्यसरी डर लाउँछ।
होइन उठ्नु हिँड्नु हो, नहिँड्ने के यहाँ चुप लागेर बस्नु।
ओहो ल हेर्नुहोस् यी केबल कारहरू आउने यता दायाँ साइडबाट आउने क्रम, यतादेखि जाने क्रम।
भिडियो हेर्नु सर, भिडियो हान्नु पऱ्यो यार। ओहो
ए वाह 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 वाह।
पुरै रहेछ त अनि हामी त बिच बिचमा पो रहेछ त यो त सबै।
पुरै हेरेर त हो नि,
ए यहाँ स्विमिङ गर्दो रहेछ नि, हेर्नु यो समुद्रकै पानी आउँदो रहेछ त्यहाँ।
ओ
हो र समुद्रै
तल
ओ यहाँ तल हेर्नु त
पानी हो र,
हो यो समुद्रकै पानी हो,
मुनि
यहाँ बनाएको है यिनीहरूले।
यो समुद्र उताकै पानी चाहिँ लिएर आयो
बच्चाहरू रहेछ अझ बच्चा।
गर्ने होला है घुम्नको लागि भनेर।
ओ हेर्नु त उताबाट पानी झरेको त्यो
यो वाटर पार्क रहेछ कि यो, पैसा लाग्छ भनेको थियो नि
यो अटोमेटिक उताबाट चाहिँ समुद्रको पानी ल्याएर कि यहाँ।
ओ सब पैसा लाग्छ कि यहाँ।
बच्चाहरू हामी माथिदेखि हेरेको यो बच्चाहरू कस्तो खेलिरहेको छ कि। दामी दामी।
कस्तो देख्यो हेर न ठाउँ, वा विकास भने यस्तो हुन्छ कि है। वा यता।
वाउ क्या दामी। समुद्रमा भिडियोमा मात्र देखेको थिएँ मैले, आज प्रत्यक्ष यो समुद्रमा आइसकेको छु साथीहरू। ल आमामामामामामा घामले चाहिँ डह्रो खाइराखेको छ, दिउँसो सिक्दै अहिले घाम उता उता घुमेर बेलुकी पख आउनुपर्ने हो क्या यहाँनिर। उता शीतल शीतल हिँड्नुपर्ने, अहिले एकछिनमा घाम अलिक कम हुन्छ नि, त्यतिखेर आउनु पाएको भए भने त्यही भने त नि।
अब आएर के गर्नु त अनि? आएर उता हेर्नु त।
हामी चाहिँ सिङ्गापुरको 2 दिन 2 नाइट बसाइबाट हिँड्यौँ मलेसिया चाहिँ गाडीमा।
नत्र भने 35 मिनटमा चाहिँ पुऱ्याउँछ अरे टोइलेट।
हेलो
चेक पोइन्ट पछि टोइलेट लान दिन्छ अरे 35 मिनट जति।
कहाँ?
अँ
यहीँ 35 मिनट।
होइन 35 मिनट उता के बाटोमा टोइलेट जानको लागि।
ए हामी चाहिँ हिँडिराखेको छ अब सिङ्गापुर क्रस गर्ने, मलेसिया आउने भन्ने बोर्डरमा चाहिँ 35 मिनटको टाइम राखेर हिँडेको, अब चाहिँ आइपुग्न लागेछ साथीहरू। अब यहाँदेखि जाने हो मलेसिया कुआलालम्पुर प्रस्थान हाम्रो हुँदैछ। मलेसियामा नरिवलको पुरै जङ्गल कति खाने होला, पुरा नरिवलको वन, यो सबै अझै मलेसियाको कुआलालम्पुर आउन अझै बाँकी नै छ, 2 घन्टामा पुगिन्छ भनेर भन्नुभएको छ हाम्रो गाइडले चाहिँ हैन। हामी खाना खाएर हिँडेको साथीहरू सबैजना आरामले गफ गरेर बसिरहनु भएको छ। कोही सुतिरहनु भएको छ, कोही मोबाइल हेरेर बसिरहनु भएको छ हैन। यो मेरो भतिजी पनि सुतिराखेको छ, कस्तो आनन्दले पोज दिएर बसिराखेको छ, मजाको पोज दिएर बसिरहेको छ। खानाले पछारे जस्तो छ बिचारीलाई, हालत खराब छ। कस्तो लाग्छ त अनि साह्रै अल्छी लागे जस्तो छ।
मलाई एकदमै रमाइलो लागिरहेछ। आज चाहिँ हामी बसमा ट्राभल गरेको, सधैँ फ्लाइटमा हिँड्दा हिँड्दा वाक्क भएको थियो। आज चाहिँ हामी बसमा ट्राभल गर्दा एकदम रमाइलो लागिरहेछ। तर अघि चाहिँ रमाइलो भएको थियो, अब अहिले चाहिँ एकछिन सुत्न लागेको, सुत्नु पर्यो भनेर। अनि यहाँ बाहिर मजाले विन्डोदेखि हेर्दै हिँड्दै गर्न मजा आइरहेको छ। आज चाहिँ हाम्रो मलेसिया जाँदै हो, सिङ्गापुरदेखि। सिङ्गापुर हामी 3 डेज बस्यो, त्यसपछि मलेसिया जाँदै हो। अब मलेसिया हाम्रो 2 दिन बसाइ छ, त्यसपछि बल्ल ब्याक टु नेपाल भन्दै बाई गर्दै बल्ल हामी नेपाल फर्किन्छौँ। त्यही हो। अनि आन्टीलाई माया गरिदिनुहोस्, आन्टीको भिडियोहरूलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
Thank you गाइजहरू। ल भिडियो हेर्दै रहनु होला। हामी बल्ल मलेसिया को कुआलालम्पुर पुग्नेछौँ र भिडियोहरू पनि आउनेछ। नबिर्सिनु होला, मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला। हाम्रो ग्रुप चाहिँ यति नै हो, एक दुईजना नेपालबाट आएको चाहिँ ग्रुप अरू पनि हुनुहुन्थ्यो, तर अरू अरूबाटै जानुभएको छ। हामी चाहिँ एक दुईजना छौँ। यो सिटमा पनि एउटा दुईवटा सिट खाली छ। हामीले मलेसिया आउने बसमा चाहिँ हामी बसबाट सिङ्गापुरबाट मलेसिया बसमा ट्राभल गरिराखेका छौँ। ल साथीहरू, bye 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 bye
Bye bye, see you soon.
यो आमा मलेसिया फेरि कि यहाँ
मलेसियाका घर हो। अब कति तल माथि।
मलेसियाको अहिले लगभग लागेर
तिमीहरू कहाँ आएको? तिमीहरू आएको चाहिँ यहाँ टिआरएक्स मल मलेसिया आएको छ। कुरा बुझ्यो नि?
घुम्नलाई आएको।
यो अर्को चाहिँ उताको तल झन्, यताको मान्छे जाने हुन्छ। यहाँ फेरि उताको मान्छे यो
दुबई कतार मलेसियामा यत्रो ठुलो ठुलो मल हुँदो रहेछ है साथीहरू। म त पहिलोचोटि आउँदैछु आफ्नो देश छोडेर, कति रमाइलो लागेछ, कस्तै रमाइलो। हामी चाहिँ एकपटक तल जान्छौँ। हेलो हेलो साथीहरू, मलेसियाको ब्रेकफास्ट हामी खाँदैछौँ ल। मलेसियामा खासै त्यस्तो आइटमहरू पनि छैन। ल ल टन्न खानुपर्छ। त्यो स्याउ छ नि, स्याउ चाहिँ मिठो छ, अलिअलि नुन राखेर त। मकै पनि रहेछ यहाँनिर। कति धेरैजना छौँ हामी त। गम गम खाने, गम गम। मम्मीले जुत्ताको हातले चखरे पुरा बाँडा चाहिँ।
पानी खाने तिमीहरूले?
म खाने, म खान्छु।
पानी
हामी त्यसपछि फाइनली फेरि ब्याक टु नेपाल, त नेपाल तर दिल्ली हुँदै नेपाल। भिडियो चाहिँ दिल्ली पुग्दा पनि आउनेछ, हजुरहरूले हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला साथीहरू। बाई बाई गाइजहरू। मलेसियाको कुआलालम्पुरमा
स्थित राजाको दरबार।
राजाको दरबारमा आज हामी आएको रहेछौँ साथीहरू होइन। मलेसियाको कुआलालम्पुरमा राजाको दरबार, मलेसियाको राजाको दरबार अरे। यहाँसम्म आउन दिँदो रहेछ, कति राम्रो हो। हेलो साथीहरू, यो चाहिँ मलेसियाले विजय गरेको ठाउँ हो रे होइन, तर नाम चाहिँ थाहा भएन, अहिले म पछि भन्छु। सबैजना यतातिर घुम्न आइराखेको छौँ।
मेरो जेठाजुहरू त्यता जानुभएको छ भने हेर्नु गर्मीले पुरै यस्तो बर्बाद पारेको छ। लास्टै मकैकै फुल आउला जस्तो छ हौ साथीहरू। ओहो कस्तो मजा आइरहेछ घुम्नलाई त लास्टै। Beautiful beautiful beautiful. म त यत्न आइपुगेँ साथीहरू, उतै बुद्ध पार्कतिरबाट भिडियो फोटो हालिराख्नु भएको छ। म चाहिँ आज यहाँ आइपुगेको छु। ल साथीहरू, ल कस्तो लाग्यो त नि बाबुलाई, कस्तो लाग्यो यतातिर घुम्न आएर?
एकदम रमाइलो हजुर, एकदम रमाइलो हजुर। हजुरहरूसँग भेट गरेर एकदम खुसी लाग्यो। त्यही हो।
आमा हो त नि, विजय गरेको त्यस्तो कम गाह्रो हुन्छ त विजय गर्न पनि। उठायो भने त हो अगाडि। ल कति राम्रो, कस्तो गाह्रो विजय गर्न कम गाह्रो हुन्छ त। एउटा फोटो पनि लिनु पर्यो, फोटो कति राम्रो हो। ल ल वाउ, क्या दामी हो, दामी, जस्तै दामी साथीहरू, कति राम्रो हो। आमामा विजय गर्नु कोहीलाई त सुपर कम गाह्रो छ विजय गर्नलाई। मैले ब्याक क्यामेरा गराएर भिडियो गरिराखेको छु। ल साथीहरू, कस्तो राम्रो छ है विजय गरेको ठाउँ, कस्तो दामी। हामी चाहिँ अझै घुमिराखेका छौँ। अब चाहिँ हामी पार्कबाट निस्किसकेको छ। साथीहरू अगाडि गइसक्नुभयो होइन। ए यहाँ घुम्न पनि दामी, थकाइ पनि त्यतिकै लाग्ने, के गर्नु बोल्न पनि आएको छैन, सास पनि फेर्न गाह्रो गाह्रो भइसकेको छ। घाम भन्ने हो भने त्यत्तिकै छ। के गर्नु साथीहरू, यस्तो पसिनाले यस्तो चिपै परिसक्यो। मेरो यस्तो राम्रो, हाम्रो नेपालमा जस्तै हरियाली। अरे कोलालम्पुरको केएल टावर अरे साथीहरू, यो चाहिँ खतरा। आमा त खरखरी जानुभयो। गर्मी कतिको छ?
यति गर्मी हो aunty, oh my God.
Hello hi साथीहरू, म चाहिँ मलेसियाको ट्विन्स टावरमा को नजिकै छु। माथि जान सकेन, म यहीँ तलदेखि हेरिराखेको छु। ल साथीहरू, हजुरहरूले पनि इन्जोय गर्नुहोला। हामी चाहिँ खाना खाने कार्यक्रम लाग्यो साथीहरू, यहाँनिर बाहिर आज गर्मी खतरा छ, गर्मी खतरा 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 मलेसियाको कोलालम्पुरको केएल टावरमा
एकदम गर्मी छ,
कतिको गर्मी छ? टोपीले छेके होइन?
एकदम धेरै। ए सोचेकै थिएन यति धेरै गर्मी छ भनेर आन्टी।
हो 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 हो, टाउकै पट्केला जाला जस्तो छ।
है बाबा।
हाम्रो ग्रुपहरू सबैजना यसरी आइरहेको छ। म यहाँनिर जान लाग्यो। म फेरि मेरो यो युट्युब च्यानलमा हजुरहरूलाई भिडियो देखाउनको लागि म यो मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गरिराखेको छु होइन। म यो ठाउँको नाम त अघि भनिसकिसकेँ बाबुले, मैले बिर्सिसकेँ होइन। मेरो जेठाजु र जेठानी छोरी अनि साथीहरू अगाडि गइसक्नु भएको छ। सबैजना यसरी ओह्रालो उकालो गरी झर्ने उक्लिने भइराखेको छ यहाँ माथि। हेलो साथीहरू, यहाँ माथि आइसकेपछि तलको भ्यूहरू देख्न सक्नुहुन्छ, हजुरहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ होइन। हाम्रो गुरुहरूले तलतिर फोटो खिच्दै आउँदै हुनुहुन्छ। यो ठाउँको नाम के भन्छ अरे हजुरले भनिदिनु त?
यो बटु केभ, यो ठाउँको नाउँ इन्डोनेसियाको क्वालालम्पुर नजिक रहेको बटु केभ एउटा टुरिस्ट एरिया हो। र अनि यहाँ मलेसिया है, सरी, मलेसियाको क्वालालम्पुरको अब सिटीको छेउमा रहेको विष्णु मन्दिर पनि रहेछ यहाँ। अनि त्यसैको साइडमा चाहिँ बटु केभ भन्छ, एकदम यो राम्रो छ, मनमोहक छ, टुरिस्ट एरिया रहेछ। हस्, धन्यवाद।
मान्छेहरूले यो पढ्नु होला, यो ठाउँको नाम अरू एड्रेस दिइराखेको हुन्छ होइन। भिडियो गरेर हजुरहरूसम्म पुऱ्याउने मात्रै हो। कति दामी दामी दामी। उकालो चढ्दा फेरि ओह्रालो झर्दा त्यत्तिकै गाह्रो रहेछ। हामी हाम्रो ग्रुपमा पहिला ग्रुपमा हाल्नु परेछ। मलेसियाको गेन्टिङ आइल्यान्डमा हामी चाहिँ केबुल कार चढ्न आएको। कहाँ रे बाबु? ल भन्नु त, ल
Highland, Genting Highland,
Malaysia.
ल भन्नु त।
मलेसियाको one of the best tourist place at Genting हाइल्यान्डमा हामी छौँ अहिले होइन। अहिले केबल कारको रमणीय दृश्य हेर्दै हामी हिँडिरहेछौँ भन्नु पऱ्यो। अनि उताको यो भ्यू।
मिठाई पसलमा हामी अब नेपाल ब्यागको लागि, कोसेलीको लागि मिठाई किन्दैछौँ। मिठाई पसलमा आएर यहाँ मिठाईहरू कस्तो राम्रो राम्रो राखेको रहेछ। हामी यहाँको मलेसियाको टाइम स्क्वायरमा कति राम्रो छ। कस्तो लाग्यो मलेसियाको फ्लाइट डुमा हाम्रो ब्रेकफास्ट छोरीले सुरु गरिराखेको छ। हामी यतिखेर बल्ल खाना खाने तयारीमा छौँ। खाना चाहिँ के के आएको छ, यतातिर यो छ, यो छ। ल खाना आयो, खानुहोस् है। खाना के के आयो? राइस खानाको।
महानुभावहरू, कृपया आफ्नो सामान बेल्ट नम्बर 5, बेल्ट नम्बर 5मा गई सङ्कलन गरिदिनुहोला। धन्यवाद। Attention all traveling passengers from Qatar Airways flight number QR646 Doha to Kathmandu are requested to proceed to belt number 5, belt number 5 for baggage collection. Thank you. All traveling passengers from Qatar Airways flight number QR646 Doha to Kathmandu are requested to proceed belt number 5, belt number 5 for baggage collection. Thank you.